के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
यहाँहरूलाई स्वागत छ। आज पनि म वृष राशिको मासिक राशिफल 2024 अक्टोबर महिनाको राशिफल लिएको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूलाई कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून्, कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु। यदि वृष राशिको हुनुहुन्छ भने घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा आदि समग्रमा सम्पूर्ण क्षेत्रलाई समेटेर म उपस्थित भएको छु। वृष राशिको भविष्यवाणी अब आगामी दिनहरूमा यो दसैँ तिहार आउँदै गरेको नजिकको चाडपर्वमा कस्तो रहन्छ तपाईँको लागि, यसका बारेमा चर्चा गरेका छौँ हामीले। र तपाईँहरूले पहिलोपटक हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव। र अब मैले वृष राशि लिएको छु। पहिला वृष राशिका व्यक्तिलाई हेर्ने हो भने यो महिना अत्यन्त शुभ छ। धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका प्रगतिहरू, प्रमोसनका योगहरू देखिएका छन्। आर्थिक रूपमा तपाईँ धेरै राम्रो प्रतिफल परिणामहरू छ, अनुकूल रहेको छ। तपाईँको जीवनमा मान सम्मान, आर्थिक कारोबारहरू लाभ प्राप्ति हुनेछन्। तपाईँको जीवनमा आर्थिक स्थिति सुधार भएर जानेछ। धेरै राम्रो राम्रो योगहरू छन्। सबैको लागि तपाईँको लागि शुभ योगहरू छ। यसको उत्तरदायीमा आम्दानीका स्रोतहरू बढेर जानेछन्। तपाईँको लागि कई स्रोत साधनबाट धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। यो महिनाको उत्तरदायीमा केही खर्च रहे पनि तपाईँको पैसाको कमी नहुने भाग्य चिट्टा, लटरीका योगहरू अक्टोबर महिनामा देखिएका छन्। केही खर्चको स्तरलाई चाहिँ अलिकति समाधानीपूर्वक सोच विचार गरेको खर्च धेरै महत्त्वपूर्ण हुनेछ। करियरको हिसाबले तपाईँको लागि राम्रो प्रतिफल र परिणाम नै देखिन्छ, त्यस्तो नराम्रो प्रभाव भनेर देखिँदैन। फेरि पनि कामको परिश्रमको फल तपाईँले पूर्ण रूपमा प्राप्ति गर्न सक्नुहुनेछ र तपाईँलाई उच्च पद प्रतिष्ठाको योगहरू छ। आफ्नो काम, कर्म, व्यापार, व्यवसाय इच्छित परिणामहरू प्राप्त गर्न सक्ने व्यापार व्यवसायका लागि शुभ योगहरू छ। आफ्नो क्षमता अनुसार व्यापार व्यवसायलाई अगाडि बढाउन सफल बन्न सक्नुहुन्छ। केही नयाँ व्यक्तिहरूबाट, व्यावसायिकबाट लाभ प्राप्ति हुनेछ। विद्यार्थीहरूका लागि यो महिना सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण पनि रहन सक्छ। विद्यार्थीहरूले पढाइमा अलिकति प्राथमिकता दिनुपर्ने, पढाइलाई ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। लाभ प्राप्ति अवश्य नै हुनेछ। विद्यार्थीहरूले यो महिनाभरि चुनौतीलाई सामना गरेर उच्च शिक्षा हासिल गर्न सक्ने प्रबल योगहरू छ। अध्ययन अध्यापनमा एकाग्रता बनाइराख्नुहोला र तपाईँले चाहिँ धेरै यसलाई चाहिँ आफ्नो पढाइलाई चाहिँ समय खेर फाल्ने कार्यहरू चाहिँ नगरिदिनु होला र बारम्बार विरोधीहरूले तपाईँलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिमा पार्न सक्छन्। त्यस कारणले गर्दा एकाग्रता भएर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा तपाईँको प्रेमको साथ नयाँ कुराहरू प्राप्ति हुनेछन् र झगडा, वाद विवाद, हस्तक्षेप, परिवारका सदस्यसँग लडाइँ झगडा, विभिन्न कुराहरू तपाईँको लागि जीवनमा आउने प्रभावहरू, अनुकूलता, आपसमा सद्भाव कायम हुने र सद्भावमा परिपक्वता आउने खुसीका योगहरू तपाईँको जीवनमा, पारिवारिक जीवनमा केही उतार चढाव भए पनि मेलमिलाप साथसाथमा तपाईँको शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाय मठ मन्दिर, तीर्थयात्रा आदिका योगहरू, घरमा शुभ कार्यहरू, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू देखेका छन्। अलिकति पेटको समस्याहरू बढ्न सक्छ, स्वास्थ्यलाई अलिकति केयर गर्नुहोला। राम्रो प्रतिफल परिणामहरू अवश्य नै प्राप्ति गर्न सक्ने योगहरू छन्। अब समग्रमा हामीले वृष राशिको बारेमा चर्चा गर्नेछौँ। वृष राशिको व्यक्तिलाई पहिला जागिरी पेसा, आफ्नो करियरको बारेमा चर्चा गरौँ। करियरको हिसाबले 2024 को लागि अक्टोबर महिना तपाईँलाई मेहनतले राम्रो राम्रो प्रतिफल परिणाम अवश्य नै दिलाउनेछ। दशौं घरको स्वामी शनि महाराज तपाईँको यो महिनाभरि तपाईँको वक्री अवस्थामा रहेर दशौं घरमा गोचर गर्नेछ। कार्यस्थलमा कामको दबावको महसुस पक्कै पनि हुनेछ। आफूलाई काम गर्न मन नलाग्न सक्छ, आलस्य भावना चढ्न सक्छ, जे काम गर्दा पनि ढिलो ढिलो भए जस्तो हुन सक्छ। तर परिश्रमको फल तपाईँले गरेको मेहनत व्यर्थ जाने छैन, जसका कारणले तपाईँले आफूले प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ। निराशता त्याग गरेर अगाडि बढ्नुहोला। कडा परिश्रम अवश्य नै छ तपाईँको लागि, परिश्रम अनुसारको फल पनि छ, जसका कारणले धन धान्य, उच्च पद प्रतिष्ठा, मान सम्मान अन्य व्यक्तिबाट देखिन्छन्। षष्ठौँ घरको स्वामी शुक्र महाराज तपाईँको पूर्व आदि तपाईँको राशिलाई हेर्ने हो भने नोकरीमा लिएर व्यापारमा लिएर, गुप्त धन लिएर विदेशमा बसेर काम गर्नेहरूका लागि अनुकूलताको फलको प्राप्ति गराउनेछन् र विरोधीहरूमाथि जित गराउनेछन्, मुद्दा मामिलामा विजय प्राप्ति गराउनेछन्। साथसाथमा तपाईँको स्थिति बलियो रहनेछ र शुक्र सातौँ घरमा प्रवेश गर्ने भएका कारणले कार्यस्थलमा राम्रो स्थिति प्राप्ति हुनेछ। राहु महाराज महिनाभरि 11औं घरमा रहने भएका कारणले तपाईँका उच्च अधिकारी तपाईँमाथि नजर राख्नेछन्। तपाईँको नियमित रूपमा तपाईँलाई समस्या पर्ने या केही विशेष त प्रतिस्पर्धीहरूबाट समाधान रहनुपर्छ, किनभने तीमध्ये तपाईँले कुनैले पनि चाप्लुसी तपाईँको लागि वरिष्ठको केही कानहरू भर्न सक्ने सम्भावनाहरू, जस्तै चम्चागिरी गर्ने, कर्मस्थानमा केही शत्रुहरू लाग्न सक्ने, आफूले राम्रो काम गर्दा गर्दै पनि अरूले झुटा आरोपहरू लगाइदिने ती कारणहरू हुन सक्छन्। त्यस कारणले जोगिएर काम गर्नुपर्छ। कार्यस्थलमा आफ्नो आँखाको समस्याहरू र आँखा कानलाई खुल्ला राख्नुहोला। काम गर्दाखेरि आफूलाई दिएको जिम्मेवारी पूर्ण निभाउनु पर्नेछ। यो महिनाको केही पहिलो भागमा जागिरमा परिवर्तनको स्थानको योगहरू छ, स्थान परिवर्तन हुन सक्छ र व्यापार व्यवसायको बारेमा तपाईँले चाहिँ यसमा चाहिँ आफू अगाडि बढ्न सक्नुहुन्छ। कुनै लगानी आफ्नो पर्सनालिटी या लगानी गर्न खोज्नु भएको छ भने त्यसमा एकदमै राम्रो देखिएको छ तपाईँको लागि। तपाईँले आवेदन दिनुभएका कुराहरूमा राम्रै फलको प्राप्ति हुनेछ। व्यापार व्यवसायमा तपाईँको बारेमा शुभ देखिन्छ, लाभ देखिन्छ र तपाईँको सप्तम घरको स्वामी मङ्गल महाराजले यो महिनाको पूर्वाधि दोस्रो घरमा बसेर व्यापार व्यवसाय राम्रो आर्थिक लाभहरू प्राप्ति गराउन सक्ने योगहरू छन् र तपाईँको यहाँ बृहस्पति सातौँ घरमा बस्ने भएका कारणले आर्थिक चुनौतीहरू पनि कम भएर जानेछन्। व्यापार व्यवसायको लागि एउटा राम्रो बाटो बन्नेछ र तपाईँ धेरै व्यक्तिको सम्पर्कसँग जोडिन सक्नुहुन्छ र व्यापार व्यवसायको ढोकाहरू खुल्नेछन्। मङ्गल ग्रहले 20 अक्टोबरबाट तपाईँको तेस्रो घरमा प्रवेश गर्नेछन्, कर्कट राशि नीच राशिमा, जसले व्यापार व्यवसायलाई लिएर एउटा नयाँ बाटोहरू खुल्नेछ, नयाँ नयाँ क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको जोखिम लिनुपर्ने, जोखिम मल्नुपर्ने अवस्था देखिँदैन। आँट, साहस, बल, पराक्रमको वृद्धि हुनेछ र साथमा चाहिँ तपाईँको लागि यो महिनाभरि तपाईँले अनेक प्रकारका शुभ फलहरू, समृद्धिहरू, सद्भावहरू कायम राखेर अगाडि बढेर ठुलो व्यापार व्यवसाय गरेर प्रगतिको मार्गमा प्रशस्त अगाडि बढ्ने चुनौतीहरूको पार गर्न सक्ने व्यापार व्यवसायमा लगातार तपाईँले अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। यो बेला तपाईँको लागि शुभ रहेको छ। अनि आर्थिक पक्ष धनको बारेमा चर्चा गर्दाखेरि 2024 को हामीले लिएका छौँ अक्टोबर महिना। यो महिनामा तपाईँको लागि आर्थिक प्रगति, उन्नति आदि देखिएका छन्। सूर्य, बुध, केतु पाँचौँ भावमा बसेर तपाईँलाई 11औँ घरमा विराजमान रहँदाखेरि अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, परराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमि आदिबाट तपाईँको यो अत्यन्त शुभ छ। करोडौँ अरबौँ रुपियाँको लाभहरू, लटरीहरू, बुद्धिको प्रयोग गरेर कार्यहरू गर्न सकिने, प्रतिदिन तपाईँको धनको वृद्धि हुनेछ, आर्थिक समृद्धिको योगहरू छ। 12औँ घरमा शनि मङ्गल, सातौँ घरमा मङ्गल दोस्रो भावमा रहेका कारणले व्यापार व्यवसाय ब्रह्मा मध्यबाट धनार्जन हुने, तपाईँको ब्याङ्क ब्यालेन्सहरू बढेर जाने र यसै गरी देवगुरु बृहस्पति तपाईँको लागि सही निर्णय लिने क्षमता प्रदान गरिदिनेछन् र तपाईँले सही ठाउँमा लगानी पनि गर्नुहुनेछ। बृहस्पतिको गोचरले तपाईँलाई विभिन्न स्रोत साधनबाट धन प्राप्ति गराउनेछन्, प्रगति र उन्नतिको योगहरू छ। शनि महाराज दशौँ घरमा रहँदाखेरि तपाईँको 12औँ घरमा पूर्ण दृष्टि रहनेछ। खर्चमा केही कटौती गर्नेछन् शनिले। शनिले खर्चलाई बचत गर्ने काम गर्नेछन्। सेयर बजारसँग लगानी गर्ने व्यक्तिहरूका लागि थुप्रै पैसा कमाउन सक्नुहुन्छ। 2024 को अक्टोबर महिना 10 तारिकबाट बुध षष्ठौँ भावबाट सर्नेछ र अक्टोबर 17 को सूर्य पनि षष्ठौँ भावबाट निस्केर तपाईँको लागि पूर्ण रूपमा यसले चाहिँ गोचर गर्नेछ। र यस्तो अवस्था 20 अक्टोबरबाट मङ्गलले दोस्रो भावमा सर्नेछ। यसका कारणले गर्दा यो महिनाको उत्तरदायीमा तपाईँलाई खर्च भए पनि धनको कमी नहुने, धनमा अत्याधिक लाभहरू हुने, पैसा बचत हुने, सेभिङ गर्न सकिने, सही ठाउँमा सदुपयोग गर्न सकिने, आर्थिक रूपमा जीवनलाई राम्रो बनाउन सक्ने योगहरू धेरै देखिएका छन्। उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता आदिका योगहरू धेरै देखिएका छन्। स्वास्थ्यको दृष्टिकोणबाट यो महिनाभरि तपाईँको लागि केही कमी कमजोरीहरू देखिए पनि धेरै ग्रहहरूको जमघाट तपाईँको लागि पाँचौँ 11औँ घरमा बसेर गरिरहेका तपाईँको लागि पेटसँग सम्बन्धित समस्याले सताउन सक्छ। ग्यास्ट्रिक, पेट दुख्ने, तपाईँलाई कलेजो जलन वा सुजन जस्ता समस्याहरू सामना गर्न सक्नुपर्ने हुनसक्छ। स्वास्थ्य भने त्यति राम्रो त्यति उत्तम त होइन, हल्का फुल्का तपाईँको लागि अलिकति प्रभावहरू आउन सक्छन्। खानपिनलाई त ध्यान दिनुपर्छ, धेरै महत्त्वपूर्ण हुनेछ तपाईँको लागि। सफा पानीको प्रयोग गर्नुपर्छ, शारीरिक ख्याल गर्नुपर्छ। कुनै सङ्क्रमणका रोगका कारणले तपाईँलाई यो महिनामा स्वास्थ्यको बारेमा अलिकति होसियार हुनुपर्ने अवस्था आएको छ। 20 अक्टोबरबाट षष्ठौँ भावमा तुला राशिमा यो गोचरले अक्टोबर 17 तारिकबाट तुला राशिमा सूर्यले र यसै गरी प्रवेश गर्ने भएका कारणले 9 अक्टोबरबाट बृहस्पति तपाईँको वक्री अवस्थामा, यसले चाहिँ खासै अनुकूलता रहने छैन। यो महिनामा स्वास्थ्यको लागि निकै केयर गर्नुपर्ने वृष राशिका व्यक्तिहरूलाई पनि देखिएको छ। अनेक प्रकारका बाधाहरू आउन सक्छन्। प्रेम सम्बन्धको कुरा गर्ने हो भने तपाईँको लागि यस समयमा घाम र पानीको छाया जस्तै हो, घाम पानी जस्तै हो, जसमा यो महिनाको लागि तपाईँको प्रारम्भमा सूर्य 12औं छठौँ स्थानमा केतुको 12औं भावमा दृष्टि रहनेछ, पाँचौँ घरमा रहनेछन्। मङ्गल र सूर्य, राहु केतु बुध जस्ता ग्रहले केही राम्रो प्रतिफल केही नराम्रो प्रतिफल दिनेछ। देवगुरु बृहस्पतिले तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, सहानुभूति, आनन्द र धैर्यताको प्रदान गर्नेछन्। लग्नमा बसेर पञ्चम भावमा हेर्नेछन्, जसले प्रेम जीवनमा केही राम्रो हुन सक्छ। कहिलेकाहीँ आफूलाई नाटक जस्तो अवस्थाको सिर्जना हुन सक्छ, तर चाहिँ प्रियजनबाट तपाईँलाई कष्ट मिल्नेछ। मानसिक रूपमा चिन्ता, भय र कहिलेकाहीँ तपाईँलाई चाहिँ अलिकति बाहिरी गतिविधिबाट अप्ठ्यारो परिस्थिति लाग्न सक्छ। सम्बन्धमा समस्याको सिर्जना खोजिरहनु भएको छ भने कहिलेकाहीँ आफूलाई चाहिँ अलिकति धैर्य धारण गर्नुपर्ने अवस्था देखिन्छ। अनेक प्रकारका प्रश्नहरू मनमा उठ्नेछन्, जसका कारणले यो अवस्था तपाईँको लागि अलिकति समस्याबाट घेरिएको, आफूलाई केही अप्ठ्यारो भएको महसुस हुन सक्ने देखिन्छ। त्यस कारणले नआत्तिनुहोला, धैर्य राख्नुहोला। आत्तिनु भयो भने तपाईँको लागि अनेक प्रकारको समस्यामा पर्न सक्नुहुन्छ। अलिकति धैर्यता राख्नुभयो भने तपाईँको समस्यामा नपर्ने योगहरू छन्। यो महिनाको दोस्रो भावबाट बुध, सूर्य दुवै ग्रहहरू पाँचौँ भावबाट निस्केर छष्टौँ रोग भावमा प्रवेश गर्नेछन्। त्यति बेला देवगुरु बृहस्पतिको पाँचौँ भावमा दृष्टि रहनेछ, अमृत दृश्य रहनेछ। यसका कारणले पूर्ण बृहस्पति ग्रहको गोचरले तपाईँलाई एउटा नयाँ जीवन र नयाँ प्रेम जीवनको प्रदान गर्नेछन्, अनुकूल रहनेछ। प्रियजनसँग माया प्रेमहरू प्राप्ति गर्न सक्नुहुन्छ, व्यवहारमा राम्रो हुनेछ। तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो कामहरू पनि राम्रो हुनेछ, उत्तम फलको प्राप्ति हुनेछ, सुखी जीवनको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, राम्रो राम्रो महसुस गर्न सक्नुहुन्छ। शुभ फलको योगहरू छ। तपाईँले आफ्नो प्रेम विवाहको बारेमा जति पनि क्षेत्रमा छन् प्रस्ताव स्वीकार हुनेछ र पूर्ण रूपमा तपाईँको लागि यति बेला विवाह सम्भावनाहरू, दाम्पत्य जीवन, स्वास्थ्यका लागि यो महिना केही राम्रो भएर देवगुरु बृहस्पतिले यो महिनाभरि तपाईँको सातौँ घरमा सातौँ आफ्नो दृष्टि राख्नुहुनेछ। यसका कारणले तपाईँको वैवाहिक जीवनको लागि रक्षा गर्नेछ। तपाईँको यो वक्री ग्रहले चाहिँ पूर्ण रूपमा सातौँ भावमा दृष्टि पनि रहनेछ। दाम्पत्य जीवनका लागि सुधारका लागि निरन्तर प्रयास गर्नुपर्ने हुन्छ। जब देवगुरु बृहस्पति वक्री हुनेछन् त्यति बेला वक्री हुँदाखेरि अलिकति नराम्रो प्रभाव रहन सक्छ। त्यस कारणले गर्दा हामीले यसमा चाहिँ विचार गर्नुपर्ने, अलिकति गुरुको पूजा गर्नुपर्ने। ओम गुरवे नमः, ओम ब्रह्म बृहस्पते नमः मन्त्रको जप गर्नुहोला। उत्तरदायीमा केही मङ्गल कर्कट राशिमा रहँदाखेरि तेस्रो घरमा प्रवेश गर्ने भएको कारणले जीवनसाथीबाट अलिकति अहङ्कार, रिस, आवेशलाई चाहिँ त्याग गर्नु र यस परिस्थितिबाट बच्नु। धर्म, कर्म, तीर्थयात्रा, अनेक प्रकारको वैवाहिक जीवनसँग सम्बन्धित प्रेम कायम रहनेछ। यो महिना तपाईँको लागि सम्बन्धमा कुनै शुभ समाचार प्राप्ति हुन सक्छ। सन्तानको जन्मसँग सम्बन्धित तपाईँलाई कुनै शुभ समाचारले तपाईँको घरमा खुसी ल्याउन सक्ने देखिएको छ। केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्। अब दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्तजनहरू, घर परिवारको लागि हेर्ने हो भने 2024को जुन अक्टोबर महिना छ थोरै अशान्तिपूर्णले भरिन सक्छ। यो महिनामा तपाईँको लागि दोस्रो घरमा ग्रहको प्रभावले बोलीमा अलिकति तितोपनहरू आउन सक्ने सम्भावना छ। परिवारमा अलिकति कमी कमजोरी, प्रेमको कमीको महसुस, पारिवारिक जीवनमा तनावको स्थितिहरू। 20 अक्टोबर 2024बाट तेस्रो तपाईँको लागि भावमा जुन मङ्गल ग्रहले गोचर गर्नेछ त्यति बेला केही वातावरणमा सुधार, केही वाद विवादमा शान्ति, केही राम्रो प्रतिफल परिणामहरू। चतुर्थ घरमा शनि सूर्य महाराजको प्रभावी केतुको साथमा रहँदाखेरि ग्रहण दोष जस्तो बन्नेछ। यसका कारणले अलिकति अप्ठ्यारो भए पनि देवगुरु बृहस्पतिको प्रभावले चाहिँ तपाईँले पक्कै पनि सफलता 17 अक्टोबरबाट प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। भाग्यको बल प्राप्ति हुनेछ, प्रगति र उन्नतिका योगहरू छन्, भाग्य शुभ रहनेछ र चौथो घरमा महिनाभरि मङ्गलको गोचर रहनेछ र यसै गरी शनिको पूर्ण दृष्टि रहनेछ चौथो घरमा, जसका कारणले गर्दाखेरि केही वातावरणहरू उतार चढावहरू आउन सक्छन्। धैर्य धारण गरेका कामहरूमा निकै सफलता प्राप्ति हुनेछ र यो परिस्थितिलाई सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ। यो महिनाकोमा दाजुभाइ दिदीबहिनीको माया तपाईँले आफूले प्राप्ति गरेर पनि चुनौतीको सामना गर्नुपर्ने स्थिति हुनसक्छ। केही तपाईँको लागि अन्य क्षेत्रमा उभिनुपर्ने हुन्छ, केही सहयोगहरू प्राप्त गर्नुहोला र धेरै उतार चढावहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। तपाईँले यो महिनाको पहिलो भावमा चाँदीको औँठी जडित गुणस्तरको ओपल रत्न धारण गर्न सक्नुहुन्छ। शुक्ल पक्षको शुक्रबारको दिन यसलाई चाहिँ आफ्नो औँठीमा लगाउनुहोला। हरेक दिन निश्चित रूपमा श्री महालक्ष्मीको मन्त्रको जप गर्नुहोला। बुधबारको दिन तपाईँले हातले गाईलाई मुङ्ग खुवाउनु होला, उत्तम हुनेछ। बिहिबार रातो गाईलाई चनाको दालहरू खुवाएर गौमाताको पूजा गरेमा धनधान्यको वृद्धि हुने, सुखको वृद्धि हुने, नराम्रो पक्षहरूबाट तपाईँले मुक्ति प्राप्ति गर्ने भनेर देखिएको छ। राम्रो राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति अवश्य नै हुने देखिएको छ। राधे श्याम, हर हर महादेव, जय शम्भु भनेर म यस भिडियोबाट बिदा चाहन्छु। तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर। राधेश्याम, हर हर महादेव।